दर्शकवृन्दलाई स्वागत छ हाम्रो यस भिडियोमा। आज भिडियो चाहिँ हामीले के ल्याएका छौँ भने शिक्षक सेवा आयोगको लागि ल्याएका छौँ। के को लागि ल्याएका छौँ? शिक्षक सेवा आयोगको लागि ल्याएका छौँ। एकदम महत्त्वपूर्ण भिडियो छ, ध्यान दिएर हेर्नु होला। जुन चाहिँ नेपाल सरकारले नै दिन हाम्रो इक्जाम तोक्ने काम गर्छ शिक्षक सेवाको, शिक्षक सेवा आयोग है। निम्न माध्यमिक र माध्यमिक शिक्षक पदको खुल्ला प्रतियोगिता लिखित परीक्षा हाम्रो निम्न माध्यमिक, माध्यमिक अथवा हाम्रो प्राथमिक शिक्षाको लागि एकदम महत्त्वपूर्ण क्वेसनहरू छ, ध्यान दिएर हेर्नु होला है। अब अहिले तह रहेको छ निम्न माध्यमिक, माध्यमिक अथवा हाम्रो प्राथमिक, प्राथमिक भनेर आधारभूत तहको सबै हाम्रो पर्छ है। तपाईँको प्राविको लागि पनि हो। तपाईँको समय 1 घन्टा, सेट सी हुन्छ, पूर्णाङ्क 100, उत्तीर्ण 50 हुन्छ है। फर्स्टमा वस्तुगत प्रश्न हुन्छ, 50वटा क्वेसन हुन्छ, एउटा क्वेसनको 2 मार्क्स गरेर 100 मार्क्सको हुन्छ है। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला है। तपाईँले अब जो जो शिक्षक सेवा आयोग बन्न मन छ, शिक्षक सेवामा नाम निकाल्न मन छ, जसरी म 2083 सालमा शिक्षक सेवा आयोग बन्छु र शिक्षक सेवामा नाम निकाल्छु भन्नेलाई हेर्नु होला है। एकमा रहेको छ पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ भनेको छ। ल, पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ भने चाहिँ 12,714 किलोमिटर, 12,714 किलोमिटर ध्रुवीय व्यास हो। यहाँ यसको राइट एन्सर ए हो है। 12,714 किलोमिटर ध्रुवीय व्यास के को हो? के को यो पृथ्वीको ध्रुवीय व्यास हो भनेपछि 12,756 भने यो कति के को? 12,756 के को भनेपछि यो भूमध्य रेखाको व्यास हो। यो के को? भूमध्य रेखाको व्यास। के को? भूमध्य रेखा, रेखिया, भूमध्य रेखीयको व्यास हो, भूमध्य रेखीयको व्यास हो। त्यसै 12,735 भनेपछि पृथ्वीको व्यास हो। के को हो? पृथ्वीको व्यास हो। यो चाहिँ पृथ्वीको व्यास हो। अर्को रहेछ 12,742 भने चाहिँ यो के को व्यास हो? यो चाहिँ नासा अनुसार हो है, नासा अनुसार हो। अब दुईमा रहेको छ, ध्यान दिएर हेर्नु होला क्वेसन नम्बर दुईमा। दुईको क्षेत्रफलको हिसाबले पृथ्वीको तेर्सो ठुलो महासागर कुन हो? तेर्सो ठुलो महासागर भनेको छ पृथ्वीको है। पहिला एमा रहेछ प्रशान्त महासागर। प्रशान्त महासागर क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो महासागर हो। प्रशान्त महासागर क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो, यो भनेको 45.5% छ। त्यसपछि हाम्रो हिन्द महासागर, हिन्द महासागर भनेको हाम्रो के हो? तेर्सो ठुलो महासागर हो। यो कति छ हाम्रो? 20.5% छ। त्यसपछि आन्ध्रा महासागर, आन्ध्रा महासागर हाम्रो दोस्रो ठुलो देश हो। पहिलो, पहिलो, तेर्सो, तेर्सो, दोस्रो, दोस्रो ठुलो। यसमा कति छ भन्दाखेरि हाम्रो कति 23% छ। त्यसपछि हाम्रो कुमेरु महासागर, कुमेरु महासागर भनेपछि कति हो हाम्रो? यो चाहिँ चौथो ठुलो हो, चौथो ठुलो हो, चौथो हो है, यो चाहिँ चौथो ठुलो हो। यसमा चाहिँ कति छ? 7% छ। ल, हाम्रो के रहेछ यसको एन्सर? हिन्दू महासागर, जुन चाहिँ तेर्सो पर्दो रहेछ है। क्वेसन नम्बर हाम्रो 3मा विश्वको ठुलो ताल कुन हो भनेको छ। विश्वको ठुलो ताल कुन हो भनेको छ। विश्वको ठुलो ताल कुन होला भन्नु त? एमा रहेछ क्याप्सपिना, क्यासपिएन, पिएन, क्यास्पियन, बैकाल, रारा, सेफुक्सुन्टो। अब सबभन्दा विश्वको ठुलो ताल भनेर तपाईँले हामीले के भन्छ, विश्वको गहिरो ताल भनेको बैकाललाई चिन्छौँ। यो चाहिँ सबभन्दा गहिरो ताल हो, बैकाल भनेको गहिरो ताल हो। त्यसपछि नेपालको गहिरो ताल भनेर सेपुक्सुन्डोलाई दिन्छौँ। नेपालको गहिरो ताल भनेर सेपुक्सुन्डोलाई दिन्छौँ भनेपछि विश्वकै गहिरो ताल भनेर बैकाललाई दिन्छौँ भनेपछि अब विश्वको ठुलो ताल कुन होला भनेको छ। अब नेपालको ठुलो भनेको रारा ताल हो। नेपालको सबभन्दा ठुलो ताल भनेको के हो? रारा ताल हो। भनेपछि यसको एन्सर के हुने भयो? यसको राइट एन्सर हो भन्नु विश्वको सबभन्दा ठुलो ताल भनेको क्यास्पियन हो है, क्यास्पियन हो, क्यास्पियन। त्यसपछि क्वेसन नम्बर 14मा, 4मा क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो नगरपालिका कुन हो? दोस्रो ठुलो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा चाहिँ दोस्रो ठुलो नगरपालिका कुन हो? सिद्धगङ्गा हो कि आठ बिस्कोट हो कि सोलु दुधकण्ड हो कि त्रियुग हो भन्नु त कुन होला? पहिलो भनेको चाहिँ हाम्रो के हो? पहिलो भनेपछि पहिलो ठुलो नगरपालिका कुन हो? हाम्रो पहिलो है। क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो नगरपालिका कुन हो भने चाहिँ पहिलो भने हाम्रो के हो? सिद्धगङ्गा हो। यो चाहिँ पहिलो पर्छ, पहिलो ठुलो हो। यो चाहिँ कुन जिल्लामा पर्छ? यो अर्धखाँचीमा पर्छ, यो चाहिँ अर्धखाँचीमा पर्छ। त्यसपछि हाम्रो भनेको चाहिँ आठ बिस्कोट भनेको हाम्रो दोस्रो ठुलो हो।
हाम्रो दोस्रो ठुलो यो चाहिँ कहाँ पर्छ? रुकुममा पर्छ, रुकुममा पर्छ, यो रुकुममा पर्छ, रुकुम पश्चिममा पर्छ है। त्यसपछि सोलु दुधकुण्ड भने चाहिँ हाम्रो के हो? यो तेर्सो ठुलो हो, चौथो ठुलो है। यो सोलुखुम्बुमा पर्छ, चौथो ठुलो हो भनेपछि हाम्रो चाहिँ त्रियुग भनेको तेर्सो ठुलो, यो चाहिँ उदयपुरमा पर्छ। भने चाहिँ हाम्रो दोस्रो ठुलो कुन भयो? 8 कोट भयो है। क्वेसन नम्बर 5मा तलका मध्ये तत्कालीन समयमा भूमि ऐन 2021 लागू हुनु पूर्व कुन भूमिमा प्रयोगकर्ताले कर तिर्न नपर्ने प्रावधान थियो भनेको छ। कुन होला? रैकर भूमि, बिर्ता भूमि, गुठी भूमि, बी पट भूमि भनेको छ। यसको राइट एन्सर के होला ल भन्नु त? कुन होला यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो किपट भूमि है, किपट भूमि हो। त्यसपछि क्वेसन नम्बर हामी 6मा गएका छौँ, ध्यान दिएर हेर्नु होला। 6को कान्तिपुरमा बस्ती बसाल्ने राजा को थिए भनेछ। कान्तिपुरमा बस्ती बसाल्ने राजा कुन थिए? गुणकामदेव, शिवदेव प्रथम, आनन्ददेव, वरदेव भनेको छ। अब यसको राइट एन्सर के होला भन्नु त? हाम्रो गुणकामदेव भनेको हाम्रो चाहिँ कान्तिपुरमा बस्ती बसाल्ने देश हुन्। यो चाहिँ कुन? कान्तिपुरमा बसाल्ने देश हुन्। त्यसपछि शिवदेव प्रथम भने चाहिँ यो चाहिँ किर्तिपुरमा बस्ती बसाल्ने हुन्। आनन्ददेव भनेको तपाईँले कहाँ हो? आनन्ददेव भने भक्तपुरमा बस्ती बसाल्ने हुन्। भनेपछि हाम्रो वरदेव भनेपछि हाम्रो ललितपुरमा बस्ती बसाल्ने हुन्। हाम्रो केमा सोध्यो? कान्तिपुरमा। कान्तिपुरमा हाम्रो कुनले हो? के भनेको थियो कान्तिपुरमा? गुणकामदेवले भनेको थिएन? केले भनेको थियो हामीले? गुणकामदेव भनेको थियो। गुणकामदेवले चाहिँ हाम्रो कान्तिपुरमा बसाले हुन् है। अनि अझ हामीलाई अब यस्तै तपाईँले यदि शिक्षक सेवाको लागि 100% नाम निकाल्न मन छ हामीलाई, मैले थाहा थियो त्योभन्दा पहिला मैले लाइसेन्सको लागि सबैलाई दिएको थिएँ, सबैले मबाट लगेको पिडिएफ नोट मोडल सेट पढेर 100% मार्क निकाल। त्यस्तै हामीले अल च्याप्टरको पिडिएफ नोट हाम्रो रेडी भइसकेको छ है। जिके रेडी भइसक्यो, कम्प्युटर रेडी भइसक्यो, आइक्यू रेडी भइसक्यो, शिक्षक सेवा रेडी भइसक्यो, सबै रेडी भइसक्यो। तपाईँले त्यति पढेन 100को 100% फिक्स ग्यारेन्टी नै तपाईँको फर्स्ट पेपर नाम निस्कन्छ। अब फर्स्ट पेपर निस्किसक्यो, हामीले सेकेन्ड पेपरको बनाउने हो। अब तपाईँले यसको लागि हामीले 500 रुपियाँ मात्रै राखेको छौँ, आरएस 500 रुपियाँ राखेको छौँ। अब धेरैले लगिहाल्नु भयो, को को लग्न बाँकी छ उहाँहरूले लग्नु होला है। 9769443570मा मेसेज गर्नु होला। किन भन्दाखेरि तपाईँलाई अब तपाईँको एकदम छिटो भ्याकेन्सी खोल्न गइरहेको छ, तपाईँ अहिलेदेखि तयारी गर्नु होला है। तपाईँले लाइसेन्स जस्तो होइन, शिक्षक सेवा आयोग तपाईँ थाहै जागिर हो, जिन्दगीभरि बसी बसी खाने हो। तपाईँले अहिलेलाई तयारी गर्नु होला। हाम्रो पिडिएफ नोट लगेर तपाईँले 100% नाम निकाल्न सक्नुहुन्छ है हजुरको प्रथम पत्रमा है। अब हामी अगाडि बढौँ, क्वेसन नम्बर कति? 7मा है। 7मा के छ? चासोक तानाम ताङ नाम, चासोक ताङ नाम कुन जातिको पर्व हो भनेको छ। एमा लिम्बू, बीमा राई, सीमा राजवंशी, डीमा सिथी नक भनेको छ, सिथी नक भनेको छ। यसको राइट एन्सर के होला? हाम्रो लिम्बूको लागि हो है। क्वेसन नम्बर 8मा सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको थियो भनेको छ, गरेको छ भनेको छ। जुन चाहिँ सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ भनेको छ। एमा 7.8%, बीमा 2%, सीमा 5.7% र डीमा 3.1% भनेको छ। कुन होला भन्नु त यो? तपाईँको अब यहाँ हेर्नुहोस्, तपाईँको अब यो 7 पोइन्ट कति, 7.8% भने चाहिँ तपाईँले 7.8 भने यो भारतको हुनुहुन्छ है, भारतकोले भनेको यो चाहिँ भारतको हो। के हो? भारत। 2% भनेको कहाँको हो? 2% भनेको पाकिस्तान, पाकिस्तान। त्यसपछि 5.7% भनेको कति हो? 5.7% भनेको तपाईँ बङ्गलादेश हो। कहाँको हो? बङ्गलादेश, बङ्गलादेश हो। त्यसपछि 3.1 भनेको नेपालको हो। यसको राइट एन्सर के हुने भयो? 3.1 हुने भयो है। क्वेसन नम्बर 9मा ध्यान दिएर हेर्नु 9को, खोल्साको सुन, कालो नुन, कालो सुन, पूर्वको काँचो हिरा जस्ता नामले केलाई चिनिन्छ भनेको छ। एमा चिया, बीमा कफी, सीमा अलौची र डीमा धान भनेको छ। के होला ल भन्नु त? खोल्सोको सुन, कालो सुन, पर्वको काँचो हिरा जस्तो नामले चिनिन्छ। केले चिनिन्छ?
अलैँचीलाई ब्ल्याक गोल्ड भन्ने भनिन्छ। अलैँचीलाई चाहिँ हाम्रो के भन्छ? ब्ल्याक गोल्ड भनेर चिनिन्छ है। अलैँचीलाई चाहिँ ब्ल्याक गोल्ड भनेर चिनिन्छ। त्यसैले यसको राइट एन्सर सी नै हो। क्वेसन नम्बर 10मा, 10मा के भनेको छ? अर्नेस्ट ह्याक्लेले दिएको मध्ये कुन शब्दको सर्वप्रथम प्रयोग गरेका थिए भनेको छ। एमा जैविक विविधता, बीमा पारिस्थितिकी पद्धति, सीमा पर्यावरण विज्ञान र डीमा दिगो विकास भनेको छ। कुन राइट होला भन्नु त? अब जैविक विविधता भनेको हाम्रो इओ विल्सनले प्रयोग गरेको थियो। केले प्रयोग गरेको थियो? इओ विल्सनले प्रयोग गरे हुन्। त्यसरी पारिस्थितिकी पद्धति कसले प्रयोग गरे हुन्? पारिस्थितिकी पद्धति एजीले प्रयोग गरे हुन्, एजी। त्यसपछि हाम्रो पर्यावरण विज्ञान भनेर हाम्रो केले प्रयोग गरे हुन्? हाम्रो अर्नस्टले प्रयोग गरे हुन्। दिगो विकास भनेको हाम्रो कसले गरे हुन्? बार्बराले प्रयोग गरे हुन्। यसको राइट एन्सर पर्यावरण विज्ञान भनेर हाम्रो अर्नेस्टले प्रयोग गरे हुन् है। त्यसपछि हामी क्वेसन नम्बर 11मा गइरहेछौँ, ध्यान दिएर हेर्नु। 11मा कुकुरदेखि लाग्ने डरलाई के भनिन्छ भने, कुकुर देख्दा लाग्ने डरलाई के भनिन्छ भनेछ भन्नु त। एमा साइनोफोबिया, बीमा ओफिडोफोबिया, सीमा अटोफोबिया र डीमा सेलिनोफोबिया भनेको छ। कुन राइट होला भन्नु त? भन्नु त। तपाईँले जनावर देखेर लाग्ने डर भनेको जोयोफोबिया हो, जोयोफोबिया है। जोयोफोबियालाई चाहिँ हामीले जनावर देख्ने बित्तिकै डराउँछ, जोयोफोबिया। त्यसपछि अब हाम्रो रहेको छ तपाईँ कुकुर देख्दा लाग्ने डरलाई हाम्रो क्यानोफोबिया भनिन्छ। के भनिन्छ? क्यानोफोबिया भन्छ। क्यानोफोबिया भन्ने काम गर्छ है। तपाईँलाई अटोफोबिया भनेको के हुन्छ? अटोफोबिया भनेको हाम्रो एक्लै हुँदा लाग्ने डर हो। अटोफोबिया भनेको एक्लै हुँदा लाग्ने डर हो है। अटोफोबिया भनेको चाहिँ ओफिडोफोबिया भनेको तपाईँको यो के हो? सर्पबाट लाग्ने डर हो। यो चाहिँ सर्पबाट लाग्ने डर हो। सेलिनोफोबिया भनेको, सेलिनोफोबिया तपाईँले चन्द्रमा देख्दा लाग्ने डर हो है। तपाईँले यसको सर्पदेखि लाग्ने, कुकुरदेखि लाग्ने डर चाहिँ, कुकुर देखेर लाग्ने डरलाई चाहिँ साइनोफोबिया भनिन्छ है। क्वेसन नम्बर 12, सार्कको वडापत्रमा कतिवटा धारा रहेका छन्? सार्कको वडापत्रमा कतिवटा धारा रहेका छन् भनेछ। सार्कको वडामा कतिवटा? 10, 55, 111 धारा र 9 धारा हुनेछ। हाम्रो यसको राइट एन्सर कति हुन्छ? 10 हुन्छ। किन 10 हुन्छ भने सार्कको वडापत्रमा कतिवटा धारा र 110वटा धारा, 55वटा के हुन्छन्? 55वटा धारा चाहिँ केमा छन्? उमा छन्, आसियानमा छन्। 111 धारा चाहिँ हाम्रो केमा छन्? संयुक्त राष्ट्र सङ्घमा छन्। 9 धारा चाहिँ हाम्रो सुगौली सन्धिमा छन्। 9 धारा चाहिँ सुगौली सन्धिमा छन् है। क्वेसन नम्बर 13, नेपालको पहिलो परराष्ट्र मन्त्री को हुन् भनेछ। नेपालको पहिलो परराष्ट्र मन्त्री को हुन् भनेछ। एमा मोहन शमशेर, बीमा वीर शमशेर, सीमा चन्द्र शमशेर, डीमा गेहेन्द्र शमशेर, गहेन्द्र शमशेर, गेहेन्द्र शमशेर भनेको छ। यसको राइट एन्सर के होला ल भन्नुहोस् त। तपाईँको यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ तपाईँलाई हाम्रो मोहन शमशेर हुन् है। क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नु होला। 27औँ मिस नेपाल वर्ल्ड 2024 की हुन् अरे, को हुन् भन्न खोजे, की हुन् भने हो। आसमा कुमारी केसी, बीमा प्रियङ्का राणा जोशी, सीमा रुबी राणा र डीमा रैना मच गैया भनेको छ। कुन होला ल भन्नु त? पहिलो मिस नेपाल चाहिँ रुबी राणा हुन्। यो चाहिँ पहिलो नेपाल हुन्। यो पहिलो मिस नेपाल चाहिँ रुबी राणा हुन् है। रुबी राणा हुन् भने 2022को विजेता चाहिँ प्रियङ्का राणा हुन्। 2022को विजेता चाहिँ प्रियङ्का राणा जोशी हुन्। भनेपछि मिस नेपाल अर्थ 2000 अर्थ मिस नेपाल 2000 अर्थ 2023को रैना मजगैया हुन्। रैना मजगैया चाहिँ 2023को हुन्। भनेपछि हाम्रो 24औँको को परे? 24औँको हाम्रो को परे? हाम्रो अस्मिता कुमारी केसी परिन् है 24। यो पहिलो है, रुबी राणा भनेको पहिलो हुन् है। क्वेसन नम्बर 15मा ध्यान दिएर हेर्नु 15को। एसिया कप क्रिकेट 2022मा महासभा के सहभागी हुने नसक्नेको टिम कुन हो भनेछ। एसिया कप क्रिकेट 2022मा सहभागी हुन नसक्ने टिम कुन हो भनेछ। एमा अफगानिस्तान, बीमा मलेसिया, सीमा हङकङ र डीमा बङ्गलादेश भनेको छ। कुन होला ल भन त? कुन होला यसको राइट एन्सर भन्नुहोस् त केटाहरू। यसको राइट एन्सर रहेको त तपाईँले हाम्रो यसको के हुन्छ? यसको राइट एन्सर हाम्रो मलेसिया थिएन, मलेसिया चाहिँ सहभागी हुन सकेन है। अब तपाईँलाई मैले बारम्बार भनिरहेको छु, 100% तपाईँले अब शिक्षक सेवा फर्स्ट पेपर निकाल्न मन छ भने सबैको लागि है, सबैको लागि तपाईँले निमावि तयारी गर्नुहोस्, प्रावि तयारी गर्नुहोस्, महावि तयारी गर्नुहोस्, त्यसको लागि आरएस कति जम्मा 500 रुपियाँ लाग्छ, 500 रुपियाँ लाग्छ हे। त्यसमा सबै ए टु जेड डिटो हुन्छन् है, 500 लाग्छ। तपाईँ नम्बर रहेको छ 9769443570मा। यसमा छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु, वाट्सएपमा पेमेन्ट गर्नुहोस्, पेमेन्ट गर्ने त्यो म हालिदिन्छु है सबै तपाईँहरूलाई। ल क्वेसन नम्बर हामी कतिमा छौँ? 16। 16मा के भनेछ? औपचारिक शिक्षालाई शिक्षाको कुन अर्थमा समेट्छ? औपचारिक शिक्षालाई चाहिँ शिक्षाको कुन रूपमा चाहिँ कुन अर्थमा चाहिँ समेट्छ भनेको छ। कुन अर्थमा समेट्छ ल भन त। औपचारिकलाई एमा रहेको छ सङ्कुचित अर्थ, बीमा विश्लेषणात्मक के विश्लेषणात्मक अर्थ, सीमा वास्तविक अर्थ र डीमा व्यापक अर्थ भनेको छ। तपाईँलाई हाम्रो भनेको सङ्कुचित अर्थ भनेको हाम्रो के हो? औपचारिक शिक्षा हो है। औपचारिक व्यापक अर्थ भनेको के हो? निरन्तर सिकाइ हो। अब वास्तविक अर्थ भनेको तपाईँ के हो? जीवन उपयोग र समस्या समाधानको आधारित हो। त्यसपछि हाम्रो विश्लेषणात्मक अर्थ भनेको तपाईँको एकमुखी है, एकमुखी, त्रिमुखी, दोमुखी हो है। यसमा सङ्कुचित अर्थमा पर्छ है। तपाईँको औपचारिक शिक्षा चाहिँ सङ्कुचित रूपमा पर्छ। क्वेसन नम्बर हाम्रो 17मा आर्थिक वर्ष 2081-82 मा शिक्षा विज्ञान तथा प्राविधिक क्षेत्रमा विनियोजित बजेटको हिस्सा कति रहेको छ? विनियोजित बजेटको हिस्सा कति रहेको छ? जुन चाहिँ 81-82 को आर्थिक वर्ष है। अब त्यसपछि 11.64%, 10.95%, 11.27%, 10.91% भनेको छ। कुन राइट होला ल भन्नु त? यसको राइट रहेको छ 10.91% हुन्छ। क्वेसन नम्बर 18 को ध्यान दिएर हेर्नु होला। मानव विकासमा व्यवहारिकवादी सिद्धान्तले केलाई जोड दिन्छ? मानव विकासमा व्यवहारिकवादी सिद्धान्तले केलाई जोड दिन्छ? एमा प्रकृति, बीमा स्थायित्व, सीमा निरन्तरता, डीमा तार्किक क्षमता भनेको छ। कुन होला यसको राइट एन्सर भन्नु त? यसको राइट एन्सर रहेको छ हाम्रो निरन्तरता भनेर चिनिन्छ है। क्वेसन नम्बर 19, मानव विकासको बारेमा मानक निर्धारण गर्न कुन विधि उपयोगी हुन्छ? एमा लम्बीय विधि, बीमा क्षितिजीय विधि, सीमा खण्डित विधि र डीमा मामला अध्ययन विधि भनेको छ। यसको राइट एन्सर हो मामला अध्ययन विधि हो है। क्वेसन नम्बर 20 ध्यान दिएर हेर्नु होला। 20 को मानव वृद्धि र विकास सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस् भनेको छ। एमा वृद्धि विकास पूर्वाधार हो गरे, बीमा विकास मानिसले सम्पूर्ण विकासको एकीकृत रूपमा हो, गमा वृद्धि सहज रूपमा अवलोकन गर्न सकिन्छ तर विकास गर्न सकिँदैन, गमा मानव विकास गुणात्मक परिवर्तन हो भनेको छ। कुन होला राइट एन्सर ल भन त? तपाईँको विचारमा राइट एन्सर कुन होला? यो चाहिँ सबै ठिक छन्। के छन्? सबै ठिक छन्। क्वेसन नम्बर 21मा सिकाइको अपवाद तलको कुन पर्दैन भने, सिकाइको अपवादमा तलको कुन पर्दैन भने चाहिँ एमा जन्मजात प्रवृत्ति, बीमा परिपक्वता, सीमा धारणा र डीमा सहज क्रिया भनेको छ। कुन पर्दैन भने अब जन्मजात प्रवृत्ति भनेको तपाईँले चरा उड्नु, माछामा पानीमा पौडी खेल्नु, चराले गुट बनाउनु, माकुराले जाल बनाउनु जस्तै हो है जन्मजात प्रवृत्ति। अब परिपक्वता भनेको के हो भनेपछि विकासले क्रम टाउको उठाउनु, घसिर्नु, उड्न, दौडिनु, हिँड्न सिक्नु है परिपक्वता। धारणा भनेको के हो? धारणा भनेको के हो? धारणा भनेको छैन। सहज प्रक्रिया भनेको अचानक आवाज सुन्दा झस्याङ्ग हुनु, अमिलो खाएपछि मुखमा र्याल आउनु जस्तै हो। त्यसपछि धारणा भनेको के हो भन्दाखेरि थकान, बिरामी हुनु, हाई पर्नु, नसालु पदार्थ सेवनबाट शरीरमा आउने परिवर्तन नै हो भनेछ। अब तपाईँको यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो ए नै हो है। सिकाइको अपवाद भन्ने बित्तिकै अपवादमा तलका मध्ये कुन पर्दैन चाहिँ धारणा पर्दैन है। क्वेसन नम्बर 22 ध्यान दिएर हेर्नु ल। 22 को अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो अरे। यो कसलाई भनाइ हो, कसको भनाइ हो ल भन्नु त? अनुभव कमा तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइ हो। यो चाहिँ क्रो एन्ड क्रो हो, गलत। गेट्स एन्ड फ्रेन्ड हो है, यसको चाहिँ गेट्स एन्ड फ्रेन्ड हो है। क्वेसन नम्बर हामी अब 23।
क्वेसन नम्बर 23को हामीले ध्यान दिएर हेर्नु होला है। क्वेसन नम्बर 23, प्रयत्न र भुल सिकाइ सिद्धान्तमा प्रतिपादक को हुन् भनेछ। प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादक को हुन् गरेर ल भन्नु त, को होलान्? यो चाहिँ थर्नोडाइक हुन् है, थर्नडाइक हुन्, थर्नोडाइक हुन् है, थर्नोडाइक यसको राइट एन्सर। क्वेसन नम्बर 24मा if a little girls के हुनेछ? If a little girl screams and cry so that finally her mother agrees to give her a candy ball, whose behavior is giving the reinforced भनेको छ। यो चाहिँ the डटर्सको बिहेभियर, the डटरको behavior, both daughter and mother's behavior, the mother's behavior, neither भनेको छ। यसको राइट एन्सर के होला ल भन्नु त? यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो बोथ है, मदर एन्ड डटरको बिहेभियर हो है, दुइटैको हुन्छ है, तपाईँको दुइटैको हुन्छ ल। त्यसपछि क्वेसन नम्बर हामी कति 25मा फरक छुट्याउनुहोस्, पुनः स्मरण गर्नु, चिन्नु, नाम भन्नु जस्ता क्रियापदहरू संज्ञात्मक क्षेत्रको कुन तहमा पर्छ? एमा बोध तह, बीमा ज्ञान तह, सीमा प्रयोग तह र डीमा विश्लेषण तह भनेको छ। कुन होला यसको त राइट एन्सर भन्नु त? यो चाहिँ हाम्रो ज्ञान तहमा पर्छ। क्वेसन नम्बर 6मा ध्यान दिएर हेर्नु होला। स्थानीय पाठ्यक्रमको निर्माणको प्रथम चरण र प्रक्रिया कुन हो भनेछ। स्थानीय पाठ्यक्रमको निर्माणको प्रथम चरण वा प्रक्रिया कुन हो? एमा उद्देश्य निर्धारण गर्नु, बीमा विषयवस्तु छनौट गर्नु, सीमा आवश्यकता पहिचान गर्नु, डीमा समय निर्धारण गर्नु भनेको छ। पहिला स्थानीय पाठ्यक्रम निर्माणको प्रथम चरण चाहिँ आवश्यकता पहिचान हो है। स्थानीय पाठ्यक्रम निर्माणको अन्तिम चरण भनेको समय निर्धारण हो, पाठ्यभार हो। भनेपछि यसको राइट एन्सर के हुने भयो? यसको राइट एन्सर भनेको आवश्यकता पहिचान हुने भयो है। आवश्यकता पहिचान गर्नु पर्यो कि नै? पर्यो। क्वेसन नम्बर 27 एकदम महत्त्वपूर्ण छ, ध्यान दिएर हेरौँ है 27 को ल। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ? 5, 7, 3 र 6 तह भनेको छ। कति तहमा गरेको छ होला भन त? यसको राइट एन्सर रहेको छ 5 तह। क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु 28को। शैक्षणिक योजना निर्माण गर्दा सुरुमा कुन पक्षलाई ध्यान दिनुपर्छ? शैक्षणिक योजना निर्माण गर्दा सुरुमा कुन पक्षलाई ध्यान दिनुपर्छ? एमा समावेशी योजना निर्माण, बीमा शिक्षण विधिको छनौटमा, सीमा पाठ्यक्रममा समावेशी राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत उद्देश्य र डीमा शैक्षणिक सामग्रीको छनौट र निर्माण भनेको छ। कुन होला ल भन्नुहोस् त? यसको चाहिँ पाठ्यक्रममा समावेशी राष्ट्रिय उद्देश्य र तहगत र शिक्षागत उद्देश्य है, कक्षागत उद्देश्य, सरी शिक्षागत भन्दा कक्षागत उद्देश्य है, सरी गाइज। क्वेसन नम्बर 29, शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन भनेछ? व्याख्यान विधि, प्रदर्शन विधि, खोज विधि, आगमन विधि भनेछ। कुन पर्दैन ल भन्नुहोस् त? हाम्रो खोज विधि चाहिँ विद्यार्थी केन्द्रित विधि पर्छ। खोज विधि चाहिँ हाम्रो विद्यार्थी केन्द्रित विधिमा पर्छ भने माथिका अरू सबै शिक्षण केन्द्रित विधिमा पर्छन्, अरू सबै शिक्षण केन्द्रित विधिमा पर्छन् भने यो चाहिँ खोज विधि मात्रै चाहिँ हाम्रो केमा पर्छ? विद्यार्थी केन्द्रित विधिमा पर्छ भनेछ। कुन पर्दैन भने चाहिँ खोज विधि पर्दैन। पर्छ कि नै? पर्दैन। ल हाम्रो क्वेसन नम्बर 30मा जानुभन्दा पहिला मैले भनिरहेको छु तपाईँलाई, यदि 100% तपाईँ शिक्षक सेवाको फर्स्ट पेपर नाम निकाल्न चाहनुहुन्छ, यसमा फर्स्ट पेपर जोडिन्छ है, तपाईँले फर्स्ट पेपर र सेकेन्ड पेपर जोडेर हजुरको रिजल्ट आउने हो, बुझ्नुभयो नि? फर्स्ट पेपर जोडिन्छ। फर्स्ट पेपरमा तपाईँले 45 यानि कि 90 मार्क्स हान्नको लागि तपाईँले हाम्रो पिडिएफ नोट लग्नुहोस्, मात्रै आरएस 500 रुपियाँमा हो, सबै पाउनुहुन्छ। नम्बर रहेको छ 9769443570 है। छिट्टै भ्याकेन्सी खोल्दैछ अब है, यही माघ महिना फागुन महिनामा खोल्दैछ है। क्वेसन नम्बर 30 कति? क्वेसन नम्बर हामी 30मा छौँ, ध्यान दिएर हेर्नु ल 30को। मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन् भनेछ? माइकल स्काइभेन, बीमा छ लिन ग्राउन्डेन्ड, सीमा रोबर्ट सल इबेल र डीमा फोलाम भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ हाम्रो ग्रिल के हो लिन ग्राउन्डल्यान्ड है। क्वेसन नम्बर 31मा ध्यान दिएर हेर्नु 31को।
निरन्तर विद्यार्थी मूल्याङ्कनको आत्मसात गरेको पक्ष कुन हो? आत्मसात गरेको पक्ष कुन हो भनेछ। कमा उद्धार उन्नति आत्मसात गर्नु, खमा मूल्याङ्कनलाई लचिलो र व्यवहारिक बनाउनु, सीमा मूल्याङ्कनको साँगुरो समय विधिलाई बधि भने तर विधि हो यो समय विधि, समय विधिलाई व्यापक बनाउनु है। सबै ठिक छ, एक क मात्रै ठिक छ, सबै बेठिक र क र ख, क र ग ठिक छ भनेको छ। यसको राइट एन्सर तपाईँको के हुन्छ भन्दाखेरि कुन राइट हुन्छ? यसको राइट एन्सर हाम्रो सबै ठिक छन् है। क्वेसन नम्बर 32 ध्यान दिएर हेर्नु होला। 32को एकदम इम्पोर्टेन्ट हो नि त, हो कि नै? 32को लाइसेन्समा सोध्ने काम गर्थ्यो। कक्षा कोठा व्यवस्थापन प्रक्रियाको उचित क्रम कुन हो भनेको छ। यसमा योजना बनाउनु हो कि सङ्गठन गर्नु हो कि निर्देशन गर्नु हो कि र नियन्त्रण गर्नु हो? तपाईँले कुन राइट छ? योजना, निर्देशन, नियन्त्रण र सङ्गठन, योजना, सङ्गठन, समय, योजना र नियन्त्रण, योजना, नियन्त्रण, के हो निर्देशन र सङ्गठन भनेको छ। अब तपाईँले सर्वप्रथम भनेको लास्टमा नियन्त्रण कुन कुन हो? लास्टमा नियन्त्रण हुन्छ, यो दुईवटा अप्सन होइन गयो है, यो अप्सन गयो। अब दुईवटामा योजना योजना, सङ्गठन सङ्गठन, समायोजना होइन त निर्देशन गर्नु, बल्ल निर्माण गर्नु, नियन्त्रण गर्नु, यो राइट आयो है। त्यसपछि 33को ध्यान दिएर हेर्नु ल, 33को है। क्वेसन नम्बर 33 एकदम ध्यान दिएर हेर्नु ल। सूक्ष्म शिक्षणको अभ्यास किन गरिन्छ? सूक्ष्म शिक्षणको अभ्यास किन गरिन्छ? एमा शिक्षकको पेसागत दक्षता अभिवृद्धि गर्न, बीमा नवप्रवेशी शिक्षकमा शिक्षक के हो शैक्षिक नवप्रवेशी शिक्षकमा शैक्षिक कार्यशैलीको क्षमता अभिवृद्धि गर्न, सीमा उद्देश्य केन्द्रित शिक्षण सिकाइ क्रियाकलापमा मार्फत पाठ्यक्रमले राखेको उद्देश्य पुरा गर्न, सीमा शिक्षणमा नवीनतम सोच र शैलीको विकास गर्न। के हुन्छ यसको राइट एन्सर? यो चाहिँ नवप्रवेशी शिक्षकमा शैक्षिक कार्यशैलीको क्षमता वृद्धि गर्न हुन्छ है। क्वेसन नम्बर हामी कतिमा छौँ अब? 34। क्वेसन नम्बर 34, कार्यमूलक अनुसन्धानमा तलका मध्ये कुन पर्दैन? कार्यमूलक अनुसन्धान तलका मध्ये कुन पर्दैन भनेको छ। कुन पर्दैन होला? विश्वव्यापकता, सीमित क्षेत्र, सुधार केन्द्रित, स्वप्रतिबिम्बात्मक भनेको छ। यसको राइट एन्सर रहेको छ कुन होला? तपाईँ कुन पर्दैन? हाम्रो यो चाहिँ विश्वव्यापकता पर्दैन है। क्वेसन नम्बर हाम्रो कति? 35। क्वेसन नम्बर हाम्रो कतिमा छौँ? 35मा। लास्टतिर आइरहेछौँ, भिडियो ध्यान दिएर हेर्नु होला है। 35को ध्यान दिएर हेर्नु होला भन्ने आशा गरेको छु। नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम दिन कलेज अफ एजुकेसनलको स्थापना कहिले भयो भनेको छ। कहिले भयो भन त ल, कहिले भयो यो? ल भन। यो चाहिँ हाम्रो विक्रम सम्वत 2013 भद्र 24 गते भएको थियो है। क्वेसन नम्बर 36मा डिस्ट्र्याक्सन शब्दको समानार्थक शब्द कुन हो भनेछ। एमा डिफ्युलेसन, बीमा डिसएग्रिमेन्ट, सीमा डिफरेन्ट र डीमा डिग्री भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ? यसको राइट एन्सर हाम्रो डिफरेन्ट हुन्छ। क्वेसन नम्बर 37मा समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। पेन्सिल, खेलौना, कलम, स्कुल भनेको छ। के हुन्छ? खेलौना बाहेक चाहिँ अन्य सबै पाठ्य सामग्री हुन्। खेलौना बाहेक चाहिँ हाम्रो अरू सबै के हुन्? पाठ्य सामग्री हुन्, खेलौना मिल्दैन। 38मा which word does not belong with their others भनेको तल दिएका मध्ये कुन चाहिँ वर्ड चाहिँ अरूसँग मिल्दैन भन्न खोजे है। एमा स्ट्रिट, बीमा फ्रीवे, सीमा इन्टर स्टेट र डीमा एक्सप्रेस वे भनेको छ। यसको राइट एन्सर के रह्यो? हाम्रो स्टेट मिल्दैन है। क्वेसन नम्बर 39, तलको उपयुक्त सङ्ख्या छानेर श्रेणी पुरा गर्नुहोस्। उपयुक्त सङ्ख्या छानेर श्रेणी पुरा गर्नुहोस् भनेको छ। अब 10बाट 10, 100, 200, 310 भनेको छ। अब यो दुईटाको सङ्ख्या हेर्ने, यो दुईटाको सङ्ख्या हेर्ने। 10बाट 100मा जाँदा कति भयो? 90 प्लस भएको छ। कति भएछ? 90 प्लस भएको छ, भएछ कि नै? अब 100बाट 200मा जाँदा कति भएछ? 100 प्लस भएको छ, भएछ कि नै? 100 प्लस भएको छ। अब 200बाट 300मा जाँदा कति भयो? 110 प्लस भयो भने चाहिँ अब 300बाट उतिमा जाँदै पहिला 90, त्यसपछि 100, त्यसपछि 110, त्यसपछि 120 प्लस भएपछि कति आउँछ? 310मा 120 प्लस भइसकेपछि कति आउने भयो? यसको एन्सर कति आउने भयो? 430। कति आउँछ? 430। क्वेसन नम्बर 40मा find out the odd one out भनेको छ। कुन होला ल भन्नु त? Bird, kite, crow and sparrow भनेको छ। यसको राइट एन्सर रहेको छ बर्ड्स। बर्ड्स चाहिँ हो, किनकि kite, crow and sparrow are name of the bird, name of the bird मात्रै हुन् है, बर्ड चाहिँ बर्ड। 41 नम्बरमा ध्यान दिएर हेर्नु होला। Who is the person to develop AI? एआईको विकास गर्ने व्यक्ति को हुन् भनेको छ। ल, एआईको विकास गर्ने व्यक्ति को हुन्? यो धेरै जसो सोध्ने क्वेसन हो। एआईको विकास गर्ने एलन तुरिङ, एलन तुरिङ हो, ध्यान दिएर ल। एमएस वर्डको सबैभन्दा उत्तम कार्य के हो? ल, एमएस वर्डको चाहिँ सबैभन्दा उत्तम कार्य के हो? यो चाहिँ तपाईँले जान्नै पर्छ। मेकिङ अ डायग्राम बनाउनु हो कि एउटा, क्रिएटिङ अ चार्ट बनाउनु हो कि एउटा, रिटिङ के हो, राइटिङ एन्ड आर्टिकल्स लेख्नु हो कि एउटा, अनि एडिटिङ फोटो गर्नु होला भन त। यसको चाहिँ मिलाउनु पऱ्यो कि एन्सर। यो चाहिँ हाम्रो राइटिङ एन्ड आर्टिकल हो है, आर्टिकल हो। क्वेसन नम्बर हाम्रो 43मा which one of the tools can be use for a synchronous learning भनेको छ। सिन्क्रोनस लर्निङ गर्न तलको मध्ये कुन टुल्स युज हुन्छ भनेको छ। युट्युब, विकिपिडिया, वेबिनर र बोथ ए र बी भनेको। ल, कुन हुन्छ भन त? बोथ ए र बी भनेको छ, कुन राइट होला ल भन? 43को भन। यसको राइट एन्सर हो सी हुन्छ, वेबिनर है, वेबिनर, वेबिनर। अब क्वेसन नम्बर हाम्रो 44को ध्यान दिएर हेर्नु होला। Which one of the following is not a example of learning? तलका मध्ये कुन चाहिँ लर्निङको इक्जाम्पल होइन भनेको छ है। एमा watching lecturer video with online tools यो हो। बीमा छ attending in a live class, attending in a live class हो। रिडिङ अ टेक्स्ट बुक होइन, रिडिङ अ टेक्स्ट बुक चाहिँ होइन। अर्को पार्टिसिपेटिङ इन अ डिसिजन के हो फोरम भने चाहिँ हो र रिडिङ टु टेक्स्ट बुक चाहिँ होइन है। क्वेसन नम्बर हाम्रो 45मा जानुभन्दा तपाईँले बारम्बार भन्दा चाहिँ यदि 100%, यदि तपाईँको 100% तपाईँको यदि फर्स्ट पेपर नाम निकाल्न मन छ, शिक्षक सेवा बन्न मन छ, थाई जागिर खान मन छ, निभावीमा आवीमा अथवा तपाईँको प्राविमा नाम निकाल्न मन छ, 2083 सालमा पोस्टिङ हुन मन छ भने हामीले योभन्दा पहिला भिडियो हेर्नुहोस्। हामीले के भन्छ लाइसेन्सको लागि पनि सबैलाई पास गराएका थियौँ। अब तपाईँको नम्बर रहेको छ 9769443570। तपाईँले त्यो पिडिएफ नोट लगेपछि कुनै बुक किन्नु पनि परेन, ट्युसन पढ्नु पनि पर्दैन। तपाईँले मजाले पढ्नुहोस्, हाम्रो भिडियो हेर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हरेक दिन हाम्रो नयाँ नयाँ भिडियोहरू आउँछ, त्यो भिडियोबाट आइक्यूहरू सिक्ने समस्या पाउनुहुन्छ भन्ने आशा गरेको छु है। क्वेसन नम्बर हाम्रो कति? 45मा ध्यान दिएर हेर्नु ल। 45को तलको मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन भनेको छ। कुन कार्य चाहिँ तलको मध्ये साइबर क्राइम अन्तर्गत पर्दैन भनेको छ भन त। कुन कार्य पर्दैन होला? साइबर क्राइम अन्तर्गत कुन कार्य पर्दैन भनेको छ। इन्स्टलिङ एन्टिभाइरस चाहिँ पर्दैन, अरू सब पर्छ। इन्स्टलिङ एन्टिभाइरस चाहिँ हाम्रो पर्दैन है। क्वेसन नम्बर हाम्रो कतिमा छ? 46, 46मा छ है। 46को ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 46, नेपालको संविधान 2072 अनुसार आधारभूत र माध्यमिक तहको शिक्षाको व्यवस्थापिका अधिकार कसलाई दिएको छ? आधारभूत र माध्यमिक तहको। एमा सङ्घीय सरकार, बीमा प्रदेश सरकार, सीमा स्थानीय सरकार र डीमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय सरकार भनेको छ। ल, कुन होला ल यसको राइट एन्सर भन्नु त? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो स्थानीय सरकारलाई दिएको छ। क्वेसन नम्बर 47मा तोकिएको जिम्मेवारी पुरा नगरेमा, तोकिएको जिम्मेवारी पुरा नगरेमा विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार शिक्षा ऐन 2028ले कसलाई दिएको छ? एमा गाउँपालिका नगरपालिकालाई, बीमा विद्यालय निरीक्षकलाई, सीमा शिक्षा अब जिल्ला शिक्षा समिति र डीमा जिल्ला शिक्षा विकास तथा समायन एकाइ भनेको छ। कुन राइट होला भने त यसको राइट एन्सर के होला? के होला? अब हाम्रो विद्यालय व्यवस्थापन कहाँ छ? हाम्रो विद्यालय व्यवस्थापन समिति भनेको तपाईँले जिल्ला शिक्षा समिति हो, जिल्ला शिक्षा समितिलाई दिन्छ है। केलाई दिने भयो? हाम्रो जिल्ला शिक्षा समितिलाई अथवा जिल्ला शिक्षा समिति विघटन चाहिँ नेपाल सरकारले गर्छ भनेपछि हाम्रो चाहिँ यसको चाहिँ 47 एन्सर के हुने भयो? हाम्रो जिल्ला शिक्षा समिति। अब जिल्ला शिक्षा समितिलाई पनि विघटन कसले गर्छ? नेपाल सरकारले गर्छ है। क्वेसन नम्बर 48, विद्यालय खोल्ने अनुमति लिँदा प्राथमिक विद्यालय खोल्न संस्थागत विद्यालयले कति धरौटी रकम राख्नु पर्नेछ? एमा 2 लाख, बीमा 1,50,000, सीमा 50,000, डीमा धरौटी राख्नु पर्दैन भनेको छ। के हुन्छ होला भन त 48को? पहिला हाम्रो संस्थागत विद्यालय के छ? हाम्रो संस्थागत विद्यालय भने चाहिँ संस्थागत विद्यालय माध्यमिक तह खोल्न छ भने 2 लाख राख्नुपर्छ। माध्यमिक तह है, माध्यमिक तह खोल्न भने चाहिँ 2 लाख राख्नुपर्छ। त्यसो निम्न माध्यमिक तह भने चाहिँ 1,50,000 राख्नुपर्छ। भनेपछि प्राथमिक तह भनेकै 50,000 रुपियाँ राख्नुपर्छ। भनेपछि यसको राइट एन्सर के भयो? 50,000 भयो। हाम्रो प्राथमिक तह विद्यालय खोल्न कति? 50,000, माध्यमिक तह 2 लाख, निमावि चाहिँ 1,50,000 राख्नुपर्छ। क्वेसन नम्बर 49 ध्यान दिएर 49को, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपालबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुन शिक्षक पदमध्ये 45% पद छुट्याई सोलाई 100% मान्दा महिलालाई कति प्रतिशत छुट्याएको होला? अरे ल भन त, महिलालाई कति प्रतिशत छुट्याएको होला भने जस्तो लाग्छ ल। यो भन्नु खोजेको के भने यो चाहिँ धेरै इम्पोर्टेन्ट छ है। शिक्षक सेवालाई समावेशी बनाउन, जुन चाहिँ शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपालबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये 45% पद छुट्याई है, 45% पद छुट्याई सोलाई 100% मान्दा महिलालाई कति प्रतिशत छुट्याएको छ? अब तपाईँले ध्यान दिनु होला, महिलालाई हाम्रो कति? 33%। अब 33%मा पनि तपाईँले दलित महिलालाई कति? 3 र मुस्लिमलाई 2। 33मा पनि दलितलाई 3, मुस्लिमलाई कति? मुस्लिमलाई 2 छुट्याएको छ। अब 27% भनेको हाम्रो के को हुन्छ? आदिवासीलाई छुट्याएको छ, आदिवासी जनजाति भनेर 27%। 22% भनेको मधेसी पिछडिए वर्ग, मधेसी पिछडिए वर्ग 22% भनेको छ। 9% हाम्रो दलितलाई छुट्याएको छ भने चाहिँ अपाङ्गलाई कति छुट्याएको छ? अपाङ्गलाई हाम्रो 5% छुट्याएको छ भने चाहिँ हाम्रो पिछडिए क्षेत्रलाई 4%, पिछडिए क्षेत्रलाई 4% छुट्याएको छ। क्वेसन नम्बर 50मा स्थानीय सरकार सञ्चालन ऐन 2074को कुन दफामा गाउँपालिका र नगरपालिकाको अधिकार तोकिएको हुन्छ भनेछ। गाउँपालिका र स्थानीय सरकार सञ्चालन ऐन 2074को कुन दफामा गाउँपालिका र नगरपालिकाको अधिकार तोकिएको हुन्छ भनेको छ। अब कुन त भन त, कुन होला यो? दफा 9 परिच्छेद 3 गाउँपालिका तथा नगरपालिका काम कर्तव्य अधिकार। परिच्छेद 9मा चाहिँ हाम्रो के छ? परिच्छेद 3मा चाहिँ गाउँपालिका तथा नगरपालिका काम कर्तव्य अधिकार छ। दफा 11 कहाँ छ? दफा 11मा चाहिँ हाम्रो के छ? गाउँपालिका तथा नगरपालिका अधिकार, गाउँपालिका र नगरपालिका अधिकार चाहिँ दफा 11मा। त्यसपछि दफा 11 2 जमा आधारभूत र माध्यमिक शिक्षा भनेको छ। अब यसको राइट एन्सर के हुन्छ? दफा 11 नै हुन्छ। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। ठिक, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नमिल्नु होला। पिडिएफ नोटको लागि हामीले नम्बर छोडेछौँ, 9769443570मा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आगामी नयाँ नयाँ भिडियो हजुरको सामु ल्याएर म आउने नै छु। धन्यवाद, thank you so much.